मुहानको पानी नआइदिया भए हुन्थ्यो, यिनले त खाइहाल्न लागे भने जस्तो यिनीहरूको मनोभावना छ।
भनेपछि जनप्रतिनिधिले त्यस्तो अहिले गरिरहनु भएको छ।
एकदम। कुनै पनि जनप्रतिनिधिलाई खोज्न पर्यो भने उसकहाँ पुग्न कम्तीमा 2 घन्टा हिँड्न पर्छ। हाम्रो जनप्रतिनिधिहरू हाम्रै गाउँमा पनि छन्, तर उनीहरू पनि गाउँमा हुँदैनन्, चाहेको बेलामा उपलब्ध हुँदैनन् वा उनीहरूले हाम्रा समस्यालाई मध्यनजरै गर्दैन।
कर्णाली छेउै तलतिर बगिरहेको छ। आकाशमा फलेको फल आँखा तरी मर भने जस्तै अहिले स्थानीयहरूलाई भएको छ। दर्शकवृन्द नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म चौकुने गाउँपालिका वडा नम्बर 2 बोला भन्ने ठाउँमा आइपुगेको छु र मेरो पछाडि तपाईँहरू देख्दै हुनुहुन्छ यति धेरै स्थानीयहरू। आज किन स्थानीयहरू हामीसँग हुनुहुन्छ, किन यसरी चाहिँ एउटा पुरानो ट्याङ्कीको पछाडि बसेर हामीसँग चाहिँ देखिरहनु भएको छ, हाम्रो माध्यमबाट देखिनु भएको छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। करिब लामो समयदेखि उहाँहरूले यो कर्णाली नदी उहाँहरूको बस्तीका केही तलतिर मात्रै छ, ठुलो कर्णाली नदी बगिरहेको छ भने ती मासतिर उहाँहरूको बस्ती छ। त्यो बस्तीमा अहिले पानीको हाहाकार छ, न पानी पिउन पाउनु भएको छ न केही छ। अहिले त्यो पानी पिउन नसकेपछि उहाँहरू कठिन अवस्थामा हुनुहुन्छ। हामी भन्छौँ नि, मृत्यु हुँदा पनि अन्तिमचोटि पानी खाएर मान्छेको मृत्यु हुन्छ भने, तर यी स्थानीयहरूले बाँचेरै पनि अहिले घरिघरि पानी नपाएर बसिरहेका छन्। हामीलाई लाज लाग्ने थालिसक्यो। अहिले जब हामी नेपाल जलस्रोतको दोस्रो धनी देश भनेर जति हामी गर्व गर्छौँ, छाती फुल्याएर बोल्छौँ, आज त्यो बोल्ने त्यो शब्द नै हाम्रो गुणगान भएको छ। यी स्थानीयहरूका कुरा सुनेर दर्शकवृन्द तपाईँहरू देख्दै हुनुहुन्छ, स्थानीयहरूले पानी पिउनका लागि दिनरात दुःख गर्नुहुन्छ, तर यो पानी आउन सकेको छैन। जब समितिहरू बन्छन्, बजेट आउँछ, त्यो बजेटहरू सबै जसले ठेक्का पाउँछ उसले त्यो पैसा खान्छ, न त पानी बनाउँछ न त केही गर्छ। ऊ कता छ कहाँ छ थाहा छैन। स्थानीयहरूले खोजिरहेका छन्। जब स्थानीयहरूले नजिकै पानी भएको भए आफै ल्याएर पनि उहाँहरू आफ्नो गाउँ बस्तीलाई यी युवाहरूले खुवाउन सक्थे, तर के गर्नु, विडम्बना धेरै टाढा छ। कर्णाली छेउै तलतिर बगिरहेको छ। आकाशमा फलेको फल आँखा तरी मर भने जस्तै अहिले यी स्थानीयहरूलाई भएको छ। आफ्नै आँखाले पानी तिर्खा लाग्छ, घरबाट झ्यालबाट हेर्नुहुन्छ, कर्णाली बगिरहेछ ठुलो, तर पानी पिउने अवस्था छैन, किनकि यति ठुलो यो बस्तीलाई समस्या भइरहेको छ। आज त्यसै विषयमा कुराकानी गर्दैछौँ। खास यो समस्या कसरी आउन पुग्यो, यो ट्याङ्कीमा पानी नपर्दै त्यो पानी कहाँ हरायो, किन स्थानीयहरूले पानी पिउन पाएनन्? दर्शकवृन्द।